नेपालमा बलात्कार घटनाहरू धेरै क्रममा छन्। सबैलाई नमस्कार, म नेपाल टक च्यानल टिकानिधि अधिकारी हजुरहरूलाई सनसनीपूर्ण खबरमा स्वागत गर्दछु। खेर छोडौँ, हामीले आजकल त धेरै सुनिन्छ नेपालमा बलात्कारको जो घटना घटे, अब हामीले गएर तिनलाई मार्ने भने त उल्टो हामीलाई सजाय हुन्छ। अहिले निर्मला पन्त भयो, त्यो अर्को अर्को नानी पोखराको नानीको भयो, यस्ता कति छन् कति छन्, कोही त पुरै लुकिया छन्, कोही दबिएर बस्छन्, पहाडमै जाऊ आएछ मेरो बाबु के रहेछ जसलाई गर्न मन लाग्यो अरे छिर्दिए, हामीले के जान्छ, कसो जसको बिग्रियो बिग्रियो, हामी बोलेर के काम, खेर त्यो पनि छोडिदिनुहोस्। खेर इन्डियामा आज त्यस्तो समाचार सुनिएको छ, डर लाग्छ। म तिनीहरूको लागि अहिले भिडियोमा आएको होइन, हजुरहरूसित खास रमाइलो गर्नलाई आएको हुँ। सो तिनीहरूप्रति पनि संवेदना व्यक्त गर्दछु। सो रमाइलो गर्नको लागि थाहा छ हजुरलाई, अस्ति साली भेनाको कुरो भएछ, अलिकति इयरफोन लगाउनु होला। मेरा कुराहरू आजकल चाहिँ अलिकति एकदम पारिवारिक भिडियो हो, तर परिवारको व्यक्तिले अलग अलग बसेर हेर्नुहुन्छ। त्यो पछि कानमा त्यो घुसट लगाउनु होला, त्यो पछि गएर फेरि हजुरलाई कतैबाट घरको झाडु कुचो लौरो ढुँडो मुडुलो नआओस् भन्ने मेरो इच्छा हो। सो यदि हजुरहरूलाई खानै मन छ भने त मेरो के काम, खानुहोस्। अस्ति साली र भेनाको कुरा भएछ बगास भएर, त्यहाँबाट साली र भेनाको कुरा काम कुरा भएछ। त्यहाँबाट चाहिँ तिमी यस्तो राम्री छौ, यति सजिलो छ तिमीलाई भन्छ। त्यहाँबाट अस्ति मेरो बुढाले पनि त्यही भन्दै हुनुहुन्थ्यो, दिदीसित त साह्रै मजा आउँछ भनेर। अहिलेसम्म भेना चाहिँ बिहोस भएर छन् अरे हस्पिटलमा। यो नम्बर दुई त्यस्तो नराम्रो कुरो होइन हजुर, जोक छ। हेर म यहाँ मैसामा त कुकुर्नी पनि राम्री हुन्छन्, समय भनेको बुढेसकाललाई हेर्नुपर्छ भनेर एउटा केटाले केटीलाई भनेछ। त्यहाँदेखि केटीको पालो पनि भनेछ, केटालाई भनेछ, जति रमाइलो पैसामा त गर्ने हो, बुढेसकाल पासी लौरो समातेर के काम गर्ने हो? अरे के बाबा गर्नुहोस् न यार, बाबा गर्नै आउँदैन के अरे। अनि अर्को कुरो कि हामी मलेसिया हुनेहरूलाई चाहिँ त मासाला समस्या छ क्या यार, केटी अरे यहाँ सायाङ अरे कि होइन, यो सायाङ कताबाट आउँछ नि यहाँ, मलाई त थाहा छैन। अनि जसलाई थाहा छ हाम्रा साथीहरू जति पनि मलेसिया हेर्ने साथीहरू हुनुहुन्छ, के भन्नुहुन्छ, अरे यार घरमा जसले पनि हाम्रो स्वास्नीहरूले होस् या गर्लफ्रेन्डहरूले होस्, नेपालमा आफ्नो गर्लफ्रेन्ड स्वास्नीहरू भयो या भयो आफ्नै परिवारका मान्छेहरूले किन, आफ्नै दिदीबहिनीहरूले किन्नुहोस्, त्यहाँ केटीसित लाएर इन्डिया होलास् के अरे, त्यहाँ अर्कीसित लाएर इन्डिया होलास् के अरे, मा के यहाँ हामीलाई भनेर सम्झाएर बसेको छ। नचाहिँदो कुराहरू, यस्ता कुराहरू भ्रममा नपरौँ। सबै नेपालमा यस्ता कुराहरूको भ्रममा नपरौँ। जो मलेसियाको जुन तपाईँहरूको दृष्टिकोण छ त्यस्तो दृष्टिकोण बिल्कुल नगराउनुहोस्, त्यस्तो बिल्कुल छैन यहाँ। जस्तो तपाईँहरूले सोच्नुहुन्छ, जस्तो तपाईँहरूले भन्नुहुन्छ, त्यस्तो बिल्कुल पनि छैन। एकाध कम्पनीमा हुन सक्लान्, अब सबै ठाउँमा त आफू पनि पुगिँदैन त हो। जतिसम्म यतिका बसाइमा जतिसम्म देखिएको छ त्यो त्यतिसम्म भनिएको छ। अब विश्वास माने मान्नुहोस्, नमाने मेरो के जान्छ है। म त मेरो गर्लफ्रेन्ड आज डेटिङ जान भनेको थिएँ, ड्युटी जान पऱ्यो। अच्छा होइन यार, ड्युटी जान पर्ने थियो, डेटिङ जान पऱ्यो भने नै त्यो पनि भएन, खोलातिर जान पर्ने थियो, कामतिर जान लागेको छु, यो चाहिँ भयो। फेर त्यही भन्नलाई हो सबैसित अब सन्चो बिसन्चो नेपालमा पनि यस्ता यस्ता काण्डहरू धेरै भएको छन्। राजनीतिको दास नबनाऊ, नेपालीको दास, नेपालको दास बनाऊ, यसैमा सबको भलो हुन्छ। लभ you, जय नेपाल। भेटौँ न फेरि। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। वास्तवमा मैले यो खालि एउटा कन्टेन्टको लागि मात्रै लिएर आएको हुँ। मेरो भिडियो जो अस्ति भिडियो, मेरो कमेडी भिडियो जो म बनाउँछु, अब प्रत्येक हप्तामा एकचोटि आउँछ। अब अस्ति गएको थियो, अब फेरि अब एउटा आउँछ, अब 2-3 दिनपछि फेरि एउटा आउँछ। प्रत्येक हप्तामा एउटा कमेडी भिडियो आउँछ। त अरू बेला यस्तै मनगढन्त कहानीहरू, कुराहरू, सबैसित मनमा लागेको कुराहरू भने चाहिँ साला गाडीले पनि डिस्टर्ब गर्छ यहाँ। ल खेर छोड्नुहोस्, यति भन्दै म हजुरसित बिदा चाहन्छु। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। हजुरकै साथी हो यार, परको मान्छे थोडी हो त। बाई बाई। नाच्ने हो।
यो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउनी थिइन, रोदीकी मैयालाई देखेर, रोदीमा मैया।
Yes, all the best my son. है, प्याकअप करो।